नमस्कार, यहाँहरूलाई यस चरणमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषय हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह, सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। कन्या राशि। कन्या राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्य भगवानले छैटौँ स्थानमा बसेर शत्रुनाश सुखम भनेर फल दिनुभएको छ। विशेष गरेर हामीले मासिक राशिमा विशेष गरेर सूर्य प्रत्येक महिनामा परिवर्तन हुने कारणले सूर्यलाई प्रधान, त्यो सँगसँगै मङ्गल, बुध र शुक्र ग्रह पनि मासिक रूपमा परिवर्तन हुने भएको कारणले गर्दा यी चारवटा ग्रहलाई लिएर हामीले मासिक राशिफल भन्ने गर्दछौँ। त्यो सँगसँगै तपाईँहरूको यो महिनामा सूर्यले शत्रुनाश सुखम भन्नुभएको छ। तपाईँहरूको पछि लाग्ने शत्रुहरू, तपाईँहरूको खुट्टा काट्नेहरू, तपाईँहरूको खुट्टा तान्नेहरू र तपाईँहरूको विषयमा नराम्रो सोच्नेहरूको यो महिनामा खैरत रहने छैन। तपाईँहरूले कुनै पनि कामहरू गर्दा तपाईँहरूको पछि लाग्ने शत्रुहरूलाई परास्त गर्न निकै सहजता रहने देखिन्छ। कुनै खेलमा हुनुहुन्छ अथवा खेल फ्याक्टरमा हुनुहुन्छ, कुनै पनि खेल खेल्दै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई हराउनलाई निकै सहजता रहने देखिन्छ। तपाईँहरूसँग कुनै पनि तपाईँहरू यदि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूले कुनै पनि प्रतिस्पर्धीहरू तपाईँको अगाडि आएको छन्, ती प्रतिस्पर्धीहरूलाई हराउनुको लागि चाहनुहुन्छ भने निकै सहजता रहनेछ। तपाईँहरूको सामान्य मेहनतले पनि तपाईँहरूको शत्रुहरू परास्त हुनेछन्, तपाईँहरूको प्रतिस्पर्धीहरू पराजित हुनेछन्, तपाईँहरू अगाडि बढ्न सक्षम हुने देखिन्छ। कामहरू सुख प्राप्त हुने योगहरू पनि देखिएको छ यो महिनाभरि तपाईँहरूको लागि। कामहरू नयाँ कामहरूको लागि तयारीमा हुनुहुन्छ। सरकारी जागिरको लागि विशेष गरेर राम्रो रहेको छ यो महिनाभरि। तपाईँले कुनै पनि सरकारी जागिरमा फर्म भर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने यो महिनामा निकै राम्रो रहेको छ। यो महिनामा परीक्षा भयो भने कुनै पनि जागिरको लागि परीक्षा भयो, जबको लागि कुनै पनि परीक्षाहरू भयो भने, लोकसेवा होस् या अन्य परीक्षाहरू भयो भने यो महिनामा तपाईँहरूको जित, तपाईँहरूको सफलता प्राय निश्चित जस्तो देखिन्छ। त्यस कारणले गर्दा यो महिनामा ख्याल गर्नुपर्ने अथवा जोगिनुपर्ने भन्दा पनि मेहनत गर्नुपर्ने बढी देखिन्छ। कुनै पनि मेहनत गर्न तपाईँ पछि नपर्नुहोस्, सफलता, मेहनतको सफलता अवश्य प्राप्त हुने महिना देखिन्छ। विशेष गरेर राज्यबाट पनि तपाईँलाई लाभ हुने, पदोन्नति हुने स्थिति पनि देखिन्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ भने अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राम्रो पोस्टमा हुनुहुन्छ भने यो महिनामा मान सम्मान राज्यबाट प्राप्त हुने खालको हरेक किसिमका मान सम्मानहरू प्राप्त हुने योग देखिन्छ कन्या राशि हुने तपाईँहरूको लागि। यो महिनामा तपाईँहरूले काठको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, मेम्पा व्यवसायहरू हुनुहुन्छ भने ठुला किराना पसल व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ अथवा मेडिकल सेक्टरमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, मेडिकल सेक्टरमा हुनुहुन्छ र अन्य यस्ता क्षेत्रहरूमा सरकारी सेवाहरू लिएर दिने खालको सेक्टरहरूमा हुनुहुन्छ, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ भने यो महिनामा निकै राम्रो रहेको देखिन्छ तपाईँहरूको लागि पनि। त्यो सँगसँगै कन्या राशि हुनेहरूका लागि मङ्गल ग्रहले शत्रु भए कष्ट भनेको कारणले गर्दा मङ्गल ग्रहले भने राम्रो फल लिएर आउनुभएको देखिन्न। त्यस कारणले गर्दा इँटा, ढुङ्गा, बालुवा, गिट्टीसँग सम्बन्धित जग्गाको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने विशेष सजग रहनुपर्ने अवस्था देखिन्छ। हात हतियारसँग कुनै पनि कामहरू गर्नुहुन्छ भने विशेष सजग रहनुहोला। यो महिनामा मङ्गल ग्रहबाट राम्रो सफलता देखिन्न। सन्तानहरूको बिरामी हुने, तपाईँहरूको छोराछोरीहरू सन्तानहरू बिरामी हुने योगहरू पनि यो महिनामा देखिन्छ। विशेष गरेर बुधले पनि तपाईँहरूलाई 21 गतेसम्म मानसिक पीडा रोग भयो भनेको छ। त्यो सँगसँगै मानसिक तनावहरू, खर्च बढ्ने, मानसिक तनावहरू बढ्ने पनि स्थिति रहन सक्छ, रोगहरू बढ्ने स्थिति पनि रहन सक्छ। तपाईँहरूको पेटको रोगहरू, छालाको रोगहरू अलि बढी मात्रामा र हड्डीको रोगहरू बढी मात्रामा देखिन सक्ने स्थिति रहन सक्छ। तपाईँहरूको लागि सामान्य बिरामीले पनि अपरेसनसम्म गर्न सक्ने स्थिति पनि देखाउँछ यो महिनामाको लागि। त्यो सँगसँगै शुक्र ग्रहले भने अति राम्रो फल लिएर आउनुभएको छ, लक्ष्मी प्राप्त हुने योग लिएर आउनुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूले कुनै पनि कामहरू गर्दा अलिकति सजग रहनु र कामहरूलाई मेहनत गर्नु, दुईटै कुराहरूलाई सँगसँगै लिएर अगाडि बढ्दै गर्दा राम्रो रहनेछ। मनोकामना पूर्ण हुने योगहरू पनि यो महिनामा देखिएको छ। तपाईँको पुत्र प्राप्ति योग पनि देखिएको छ। त्यस कारणले गर्दा यो महिनामा अति राम्रो समय देखिएको छ। परीक्षाहरूमा पुरानो परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा पटक पटक परीक्षा दिएर असफलता हुनुभएको छ भने यो महिनामा परीक्षा यो महिनामा दिएको परीक्षाले अवश्यमेव सफलता प्राप्त हुने देखिन्छ। सामान्य मेहनतले पनि ठुलो सफलता प्राप्त हुने महिना रहेको छ यो महिना कन्या राशि हुनेहरूको लागि। विदेश भ्रमणमा जाँदै हुनुहुन्छ, विदेश भ्रमणको लागि निस्किँदै हुनुहुन्छ भने अध्ययन अध्यापनलाई लिएर निस्किनु भयो भने अति नै राम्रो देखिन्छ यो महिनामा भने। अन्य कामको लागि निस्किँदा भने विदेशको लागि भने राम्रो देखिन्छ। समुद्रसँग सम्बन्धित रहेको, विदेशसँग सम्बन्धित रहेको कुनै पनि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि यो महिनामा अति उत्तम, अति राम्रो देखिन्छ। फ्यान्सी आइटमको व्यापार व्यवसायहरू, कलाकारितासँग सम्बन्धित व्यापार व्यवसायहरू अथवा कलाकारिताको कामहरू या टेलिभिजन अथवा च्यानलहरूको कामहरू, पत्र पत्रिका कामहरू, पर्यटनसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय कामहरू, होटल व्यापार व्यवसाय, होटलसँग सम्बन्धित, दुध डेरीसँग सम्बन्धित व्यापार व्यवसायहरूले यो महिनामा निकै राम्रो सफलता दिने देखिन्छ कन्या राशि हुनेहरूको लागि। यो महिनामा तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ यदि भने कुनै पनि वित्तीय संस्थाहरूमा, कृषिको संस्थाहरूमा लगानी गरेको राम्रो रहन्छ। त्यो सँगसँगै बिजुलीसँग सम्बन्धित हाइड्रो पावरहरू सँगको कामलाई पनि तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। लगानी गर्दा बिहानको समयमा होस् या बेलुकीको समयमा होस्, दिउँसोको दोपहरको समयमा भने लगानी नगरेको राम्रो रहनेछ। प्राइमरी सेयरहरू किन्दा बिहानको लाई रोज्नुहोस् भने सेकेन्डरी सेयरको लागि बेलुकाको समय रोज्नुहोस्। दिउँसोको 11 बजीदेखि 1 बजे बिचको यो जुन एकदम पूर्ण मध्याह्न छ, यो पूर्ण मध्याह्नमा तपाईँहरू काम असफलता हुने देखिन्छ। त्यसकारणले पूर्ण मध्याह्नमा भने लगानी नगर्नुहोला। र लगानी गर्दा कुन कुन दिन गर्ने त भन्ने विषयमा हुनुहुन्छ भने तपाईँहरूले विशेष गरेर कन्या राशि हुनको लागि यो महिनामा 1 गते, 2 गते, 8 गते, 10 गते, 12 गते, 19 गते, 20 गते, 27 गते, 29 गते र 30 गते राम्रो दिन रहेको छ लगानी गर्नको लागि भने। विशेष सजग रहनुपर्ने दिन भनेको 5 गते र 23 गते तपाईहरुको लागि राम्रो दिन देखिँदैन। यी दिनहरूमा सजग रहनुहोला, काम गर्दा होस पुर्याउनु पर्ने अवश्य देखिन्छ। त्यो सँगसँगै तपाईहरुको लागि यो महिनामा नयाँ गाडी किन्दै हुनुहुन्छ, कुनै चिट्टाहरू सोध्दै हुनुहुन्छ, चिट्टाको काम कारोबार गर्दै हुनुहुन्छ अथवा कतै लगानी गर्दै हुनुहुन्छ भने विशेष गरेर 1 नम्बर र 6 नम्बर तपाईँहरूको लागि निकै राम्रो रहेको छ भने तपाईँहरूले 3 नम्बर र 5 नम्बर भने यो महिनामा असफल नम्बर रहेको देखिन्छ। र भने यो महिनामा आइतबारको दिन र शुक्रबारको दिनमा निकै राम्रो बारको रूपमा पनि देखिएको छ भने यी बारहरूमा नयाँ कामहरू सुरु गर्न सक्नुहुनेछ भने मङ्गलबारको दिनमा कुनै पनि राम्रो कामहरू नगर्नुहोला। मङ्गलबार दिन गरेका कामहरूले तपाईँहरूलाई असफलता दिनेछ, समस्या सिर्जना गर्न सक्नेछ, दुर्घटनाका भयहरू ल्याउन सक्नेछ। त्यस कारणले गर्दा मङ्गलबार दिन काम सुरु नगर्नुहोला। घरको नजिक तपाईँ यदि यो कामलाई पनि अझ शुभता होस्, सफलता होस्, राम्रो होस् भन्न चाहनुहुन्छ, राम्रोको लागि पनि लक्ष्मीनारायण भगवानको प्रतिमा ल्याएर राख्नुहोस्। लक्ष्मीनारायण भगवानको दैनिक रूपमा पूजा गर्नुहोस्। बिहान बेलुका लक्ष्मीनारायण भगवानलाई स्मरण गर्नुहोस्, पाठ पूजाहरू गर्नुहोस्। तपाईँलाई यो महिनाभरि राम्रो रहनेछ कन्या राशि हुने सबैको लागि। आयुष।